अर्को सबैभन्दा अनादार कहिले महसुस हुन्छ थाहा छ मलाई? एकदमै गाह्रो हुने के, जब म चाहिँ मेरो बच्चाहरूसँग बसेर खेलिरहेको छु, पढिरहेको छु, के गरिरहेको छु भान्सामा अथवा बैठकमा अथवा हुन्छ नि, अनि अर्को मान्छे चाहिँ कुर्सीमा बसेर अथवा सोफामा बसेर चाहिँ नि कोही पनि संसार नभएको जस्तो गरेर मस्त राम्रो फोनमा मात्र चलाइरहेछ, फोन मात्र चलाइरहेछ, हेरिरहेछ। त्यो मात्र होइन, अझ स्पिकरमा राखेर मेसेन्जरमा यो फोनको मर्यादा नै थाहा नभएको मान्छे के कतिखेर फोन गर्ने, कहाँ गर्ने, अरू भएको बेलामा गर्ने कि नगर्ने भन्ने भयभरको को को मान्छेलाई फोन गरेर हामीलाई पनि त उनीहरूको गफ सुनाइराख्नु परेको छ कि, सुनिराख्नु परेको छ कि। मन नलागे पनि आफ्नो बच्चासँग ध्यान गरेर खेल्न लगाइरहेको हुन्छ, के गरिरहेको हुन्छ, यता खाना बनाइरहेछ, आएर तरकारी काटिदेऊ बरु, भाँडा माझिदेऊ बरु, होइन हुन्छ नि, के गरौँ भनेर आफ्नो घरको जिम्मेवारी लिऊ। ऊ चाहिँ नि बच्चालाई पनि वास्ता गरेको छैन, बच्चासँग आएर खेल्ने पढ्ने हुन्छ नि, केही पनि गरेको छैन, अनि भान्सामा पनि केही सहयोग गरेको छैन, तर उसको दुनियाँसँग गफ गरेको चाहिँ नि मैले फोनबाट सुन्नु परिरहेछ। मलाई त यति रिस उठ्छ होइन। मेरो घरमा चाहिँ स्ट्रिक्टली के फोन गर्नु छ भने आफ्नो एक त्यो उनीहरूको के के कुरा हुन्छ मलाई सुनेर के काम होइन, मलाई के आउँछ फाइदा छैन नि त। मसँग बसेको बेला त मसँग बच्चासँगको टाइम हो नि त, त्यो अरूलाई टाइम दिने हो भने त जाऊ बाहिर जाऊ, बाहिर जाऊ, अर्को कोठामा जाऊ, जे जे गर्ने गर, अनि सकेपछि आऊ। म चाहिँ त्यो भन्छु कि हाम्रो चाहिँ त्यही हुन्छ। हामी चाहिँ अर्को आएको अगाडिको मान्छेको अपमान हुन्छ नि त, आफूसँग बसेको मान्छेको अपमान मलाई गर्न मन लाग्दैन। मेरो पनि केही फोन आयो भने म जुर्केलाई लिन्छु, बाहिर जान्छु, 5-10 मिनट कुरा गऱ्यो अनि फर्केर आयो। ल जबरजस्ती ल फोनमा कुरा गर्नुपर्छ, उसँग कुरा गर्नुपर्छ हुन्छ नि, अह कति रिस उठ्छ नि होइन, मलाई त एकदमै छ नि। अनि हाम्रो घरमा चाहिँ स्ट्रिक्टली कुरा गर्नु छ भने जे कुरा गर्छ, तिमीलाई कुरा गर्न आएको मान्छेसँग मलाई कुरा गर्नुपर्छ भन्ने छ त छैन नि, अर्का कुरा गर मलाई के थाहा के चासो मलाई होइन, अथवा मैले कुरा गर्ने मान्छेलाई तिमीलाई नै कुरा गर भनेर त जबरजस्ती गरे हुँदैन नि त। त्यसमाथि गएर घन्टौँसम्म के कुरा हुन्छ, अस्ति नि कुरा गरेको थियो, अघिल्लो हप्ता नि गरेको थियो। घरको मान्छेसँग चाहिँ नि, घरको छोराछोरी बच्चासँग बुढीसँग चाहिँ नि कस्तो छ के छ, उनीहरूको स्कुलमा कस्तो भइरहेछ, उसलाई सन्चो छ छैन होइन, के खान मन लाग्छ, कतै घुम्न जानु मन लाग्छ, केही मतलब छैन। हजारौँ माइल टाढा भएको मान्छेहरूसँग सबै कुरा अब उनीहरूको सबै थोक गरेको थाहा पाउनु के मतलब? त्यसो हो भने किन परिवार बनाएको होइन? त्यस्तो रिस उठ्छ के हुन्छ नि, मलाई मात्र हो र अरूलाई पनि होला। त्यही भएर हाम्रोमा चाहिँ सुरुमै त्यो क्लियर भएको छ, अगाडि चाहिँ कोही पनि फोन आयो भने आफ्नो टाइम लिने, कुरा गर्ने, कुरा नगर भनेको होइन गर। अझ हुँदा हुँदा त्यो अझ घरमा आएका पाहुनाहरू हुन्छन् नि 2-4 दिनको लागि या 2-4 महिनाको लागि, उनीहरूले पनि त्यही गर्छन् के, यस्तो भएको छ उस्तो भएको छ भनेर त्यहीँ बसेर गुइँ गुइँ माया बच्चासँग ध्यान दिन लगाइरहेको छु, खाना बनाइरहेको छु, अझ त्यो काम के गरिरहेको छ, फोन मात्र चलाएर बसेको मान्छेको लागि चाहिँ नि सबै थोक काम गरेर खुवाउनु पर्ने छ कि, अशक्त बनाएको छ सक्ने मान्छेलाई पनि। म भए त आफ्नो खाना बनाउँछु, बच्चालाई खुवाउँछु, अरूलाई केही बनाउँदिनँ, अनि खुरुक्क लाएर बाहिर घुम्न जान्छु। जेसुकै गर, तिमीहरूको फोन छ, तिमीहरूले फोनले पकाइदिन्छ, फोनले खाना दिन्छ, ती हजारौँ माइल टाढा भएको मान्छे आएर पकाउँछन्, तिनीहरूले खाना दिन्छ, ल जेसुकै गर भनेर छोडेर हिँडिदिन्छु। त्यस्तै रिस उठ्ने है, धेरैले मिल्यो क्या, मलाई गाली नगर्नु,